नमस्कार दर्शकबिनहरू, तपाईँले हेर्दै हुनुहुन्छ युट्युब च्यानल। यदि तपाईँहरूलाई हाम्रो भिडियोहरू मन परिरहेको छ भने हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्न भने नबिर्सिनुहोला। त्यसै गरी छेउमा रहेको बेल आइकनलाई क्लिक गर्न पनि नबिर्सिनुहोला। पछिल्लो समय एकदमै धेरै चर्चामा रहन सफल नेपाली कथानक चलचित्र प्रेमगीत 3 फिल्मसँग अनमोल केसीको नयाँ फिल्म जुध्ने भएको छ। आज हामी उक्त कुराको बारेमा केही चर्चा गर्न गइरहेका छौँ। भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। पछिल्लो समय नेपाली कथानक चलचित्र प्रेमगीत 3 फिल्मको एकदमै धेरै चर्चा भइरहेको छ। यो फिल्मको चर्चा यस कारणले पनि भइरहेको छ कि यो फिल्ममा पछिल्लो समयको सुपरस्टार प्रदीप खड्कालाई मुख्य भूमिकामा देख्न सक्छ भने प्रेमगीत 1 र 2 सुपरहिट साबित भएको थियो, जसको कारणले गर्दाखेरि पनि पछिल्लो समय प्रेमगीत 3 फिल्मको एकदमै धेरै चर्चा भइरहेको छ। नेपाली कथानक चलचित्र प्रेमगीत 3 फिल्मलाई सन्तोष सेनले निर्माण तथा निर्देशक गर्दैछन् भने यस फिल्ममा हामीले मुख्य भूमिकामा सुपरस्टार प्रदीप खड्का, शिव श्रेष्ठ, सुनिल थापा, सन्तोष सेन, क्रिस्टिना गुरुङ, मनिष राउत, अनुभव रेग्मी आदि कलाकारलाई मुख्य भूमिकामा देख्न सक्छौँ भने नेपाली कथानक चलचित्र प्रेमगीत 3 फिल्म लभ स्टोरी र एक्सनमा आधारित रहनेछ। पछिल्लो समय यो फिल्म एकदमै धेरै चर्चामा रहिरहेको छ भने यो फिल्म यही वर्षको चैत्र 28 गते देशव्यापी रूपमा रिलिज हुनुभएको छ। गत वर्ष सुपरस्टार प्रदीप खड्काको ब्याक टु ब्याक दुईटा फिल्म रिलिज भएको थियो भने यो वर्ष प्रदीप खड्काको एउटा मात्र फिल्म आउनु भएको छ, जसको कारणले गर्दाखेरि पनि प्रदीप खड्काका फ्यानहरू प्रदीप खड्काद्वारा अभिनीत चलचित्र हेर्नको लागि एकदमै धेरै कुरेर बसिरहेका छन्। त्यसै गरी यो वर्ष प्रदीप खड्का र अनमोल केसीको फिल्म जुध्ने देखिरहेको छ। प्रदीप खड्काद्वारा अभिनीत प्रेमगीत 3 फिल्म चैत्र 28 गतेबाट देशव्यापी रूपमा रिलिज हुनुभएको छ भने सोही डेटमा अनमोल केसीको नयाँ फिल्म पनि आउने भएको छ, जसको कारणले गर्दाखेरि पनि पछिल्लो समय अनमोल र प्रदीपको एकदमै धेरै चर्चा भइरहेको छ। पछिल्लो समयको एकदमै महँगो नायकको रूपमा हामीले प्रदीप खड्का र अनमोल केसीलाई देख्न सक्छौँ भने पछिल्लो समय अनमोल केसी र प्रदीप खड्काको क्रेज, फ्यान फलो, डिमान्ड हामी एकदमै धेरै देख्न सक्छौँ, जसको कारणले गर्दाखेरि पनि पछिल्लो समय अनमोल र प्रदीपको फिल्म जुध्ने भनेपछि यतिखेर प्रदीप र अनमोलको एकदमै धेरै चर्चा भइरहेको छ। यदि अनमोल र प्रदीपको फिल्म जुधेमा कुन फिल्मले बाजी मार्ने हो, कसले बाजी मार्ने हो, त्यो भने फिल्म रिलिज भएपछि नै थाहा हुन्छ। तर पछिल्लो समय प्रदीप खड्का र अनमोल केसीको एकदमै धेरै चर्चा, एकदमै धेरै क्रेज, एकदमै धेरै फ्यान फलो र एकदमै धेरै डिमान्ड देख्न सक्छौँ भने पछिल्लो समयको सबैभन्दा महँगो नायकको रूपमा पनि हामीले प्रदीप खड्का र अनमोल केसीलाई देख्न सक्छौँ। हस्, त्यति भन्दै म बिदा हुन चाहन्छु र हजुरहरू अनमोल केसीको चाँडै नै आउन लागेको नयाँ फिल्म र प्रदीप खड्काको चाँडै नै आउन लागेको प्रेमगीत 3, हजुरहरू यी दुईवटा फिल्ममध्ये कुन फिल्म हेर्नको लागि एकदमै धेरै एक्साइटेड हुनुहुन्छ, तल कमेन्ट बक्समा हामीलाई कमेन्ट गर्न नबिर्सिनुहोला। यदि हजुरहरूलाई हाम्रो भिडियोहरू मन परेको छ भने हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनुहोला। हस् त, धन्यवाद।